संविधानमा रहेका केही उल्झनहरू हटाउने र देशमा स्थिर सरकार बनाउने भन्दै गत असारमा काँग्रेस एमालेको गठबन्धन बन्यो। 2084सम्मै गठबन्धन सरकार चल्ने बताएको गठबन्धनभित्र खटपट सुरु भएको छ। प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी शर्मा ओलीले संविधान संशोधनको विषयमा दिएको अभिव्यक्तिलाई गम्भीर रूपमा लिनुपर्ने नेपाली काङ्ग्रेसका नेताहरूले बताएका छन्। उनीहरूले यस विषयमा आफ्ना सभापति शेरबहादुर देउवाको गम्भीर ध्यानाकर्षण समेत गराएका छन्। ओलीले पुस 23 गते पार्टीको केन्द्रीय समिति बैठक समापन गर्दै संविधान संशोधन अब 2087मा मात्रै गर्ने धारणा राख्नु भएको थियो। काङ्ग्रेस इतर समूहका नेताहरू प्रधानमन्त्रीको भनाइको विरोधमा छन् भने देउबा पक्षीय नेताहरू भने मौन देखिन्छन्। उनीहरूले अब सभापति देउबालाई कुरा प्रष्ट पार्न दबाब दिन थालेका छन्। संशोधन सम्बन्धी भनाइले गठबन्धनको औचित्यमाथि नै प्रश्न उठाएको काङ्ग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महत बताउनुहुन्छ। यसको जवाब प्रधानमन्त्री ओलीले दिनुपर्ने उहाँको भनाइ छ। सभापति देउबासँग कुनै छलफल नै नगरी प्रधानमन्त्री ओली बोलेको महतको भनाइ छ। 2087मा संशोधन हुन्छ भनेर पार्टी सभापतिले कहाँ भन्नुभएको छ र? महतले भन्नुभयो, हाम्रो आधिकारिक भनाइ के हो भने गठबन्धन गर्दा 7 बुँदे सम्झौताको सबैभन्दा महत्त्वपूर्ण बुँदा संविधान संशोधन गर्ने भन्ने हो। काङ्ग्रेसका मुख्य सचिव कृष्ण प्रसाद पौडेल पनि प्रधानमन्त्रीको भनाइले अन्यल सिर्जना गरेको बताउनुहुन्छ। प्रधानमन्त्रीको भनाइमा हाम्रो महामन्त्रीले विमति राख्नुभयो, यही पार्टीको धारणा पनि रहेको छ। महामन्त्री पार्टीको सिनियर लिडर हो, पौडेलले भन्नुभएको छ। पुस 23 गते पार्टीको केन्द्रीय समिति बैठक समापनमा मन्तव्य दिँदै प्रधानमन्त्री ओलीले संविधान संशोधन गर्न आवश्यक संख्या नपुग्ने भन्दै 2087मा मात्रै संविधान संशोधन हुने बताउनु भएको थियो। प्रधानमन्त्रीको भनाइले गठबन्धनकै भविष्यमा प्रश्न उठाउने ठाउँ दिएको नेताहरू बताउँछन्। असार 17 गते मध्यराती देउबा ओलीले गरेको 7 बुँदे सहमतिको दोस्रो नम्बरमा संविधान संशोधन गर्ने उल्लेख गरिएको छ। सरकार बनेको 6 महिना बितिसक्दा पनि प्रक्रिया सुरु नै नगरी पछि हटेको काङ्ग्रेस नेताहरू बताउँछन्। सभापति देउबाले यसबारे प्रधानमन्त्री सहितका एमाले नेताहरूसँग जवाब माग्नुपर्ने माग काङ्ग्रेस नेताहरूको रहेको छ। कार्यकर्ताको अगाडि जे पायो त्यही बोलेर दायाँ बायाँ गर्न खोजेको हो भने प्रष्ट पार्नुपर्ने नेताहरूको भनाइरहेको छ। काँग्रेस एमाले संविधान संशोधनका लागि कार्यदल नै बनाएका छन्। कार्यदलले संविधान कार्यान्वयनको 10 वर्षको समीक्षा र विश्लेषण गरिरहेको छ। तर प्रधानमन्त्री ओलीले 6 वर्षभित्र मात्र संशोधन गर्ने भनेपछि काङ्ग्रेसका नेता बिच्किएका छन्। काङ्ग्रेसका एनपी साउद, अर्जुन नरसिंह केसी र डाक्टर मिनेन्द्र रिजालले प्रधानमन्त्रीको भनाइ गलत भएको बताइसकेका छन्। केसीले त अझै सरकारको औचित्य समाप्त भएको दावी समेत गरेका छन्। सत्ता साझेदार दलकै शीर्ष नेताहरूलाई थाहै नदिई प्रधानमन्त्रीले संशोधनको भाका राखिदिएपछि खैला बैला मचिएको हो। यस्तो विषयमा छलफल गरेर निष्कर्ष निस्केपछि मात्रै बोल्न उपयुक्त हुन्थ्यो, तर प्रधानमन्त्रीले के सुरमा बोल्नुभयो थाहा भएन, प्रवक्ता महतले भन्नुभयो। बोल्नु अघि दुई पार्टीको बीचमा कमसेकम संविधान संशोधनको अहिलेको परिस्थिति के छ, संशोधनका लागि बहुमत प्राप्त गर्ने आधार के छ छैन, त्यसको मूल्याङ्कन गरेर मात्र अगाडि बढ्न सकिन्छ सकिँदैन निष्कर्षमा पुग्नुपर्ने हो। तर उहाँले खै के आधारमा बोल्नुभयो, यस विषयमा हाम्रो पार्टी सभापतिले गम्भीर कुराकानी गर्नुपर्छ। देउबा निकट केन्द्रीय सदस्य रमेश रिजालले प्रधानमन्त्री ओलीको भनाइले काङ्ग्रेसका नेताहरू गम्भीर भएको बताउनुभयो। काङ्ग्रेस प्रचार विभाग प्रमुख मिन विश्वकर्माले प्रधानमन्त्रीले असान्दर्भिक विषय बोलेर नेताहरूलाई अन्यलमा पारेको बताउनु भएको छ। दुईवटा ठूला दल मिल्नुको कारण यसले खण्डित गर्यो, उहाँले भन्नुभयो। उहाँ काङ्ग्रेसको ब्याकअपमा सरकारमा हुनुहुन्छ, यसले बाहिर गलत सन्देश दियो। यसबारे पार्टी बैठकमा कुरा उठ्ने उहाँको भनाइ छ। प्रवक्ता डाक्टर महतले यस विषयमा प्रधानमन्त्रीसँग प्रष्ट धारणा बुझ्नुपर्ने बताउनुभयो। यो भनाइप्रति काङ्ग्रेस महामन्त्री विश्वप्रकाश शर्माले विमति राख्नु भएको थियो। त्यसबाहेक काङ्ग्रेस सभापति शेरबहादुर देउबा पक्षका कोही नेता बोलेका थिएनन्। केन्द्रीय सदस्य रिजालले संविधान संशोधनका लागि दुई दलले बनाएको कार्यदलले पनि गम्भीर भएर काम नगरेको हुन सक्ने बताउनुभयो। काङ्ग्रेससँग छलफल र सहमति नभई संशोधनको मिति तोक्दा जवाफ दिँदै हिँड्नु परेको नेताहरूको भनाइरहेको छ। प्रधानमन्त्रीको भनाइप्रति काङ्ग्रेस नेताहरू असन्तुष्ट भएपछि सरकारका प्रवक्ता समेत रहेका सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङले सच्याउने कोसिस गर्नुभएको छ। उहाँले भन्नुभएको छ, हरेक 10-10 वर्षमा संविधानको सबल र दुर्बल पक्ष के के हुन् भनेर हेर्ने हो, त्यसका लागि हामीले तयारी गर्नु पर्यो। गुरुङले भन्नुभयो, पहिलो त दुई दलको बीचमा सहमति हुन्छ, त्यसपछि हामीले सम्बोधन गर्ने र अन्य दलहरूसँग छलफल हुन्छ, विपक्षी दलसँग छलफल हुन्छ, प्रक्रिया यही हो। यो प्रक्रियामा जाँदा अहिलेको सिनारियोबारे प्रधानमन्त्रीले समय लाग्छ भन्नुभएको हो, तर संशोधन पक्कै हुन्छ उहाँले भन्नुभयो। तर प्रधानमन्त्रीको अभिव्यक्तिले गठबन्धनभित्र खटपट सुरु भएको छ।